अब आगामी आर्थिक वर्षलाई हामीले चाहिँ कानुन सुधार र कानुन निर्माणको वर्ष भनेर मनाउने भनेर घोषणा पनि गरेका छौँ। त्यसकारणले आगामी आर्थिक वर्षमा चाहिँ जे जे कानुनहरू खारेज गर्नुपर्नेछ, पुराना कानुनहरू र नयाँ कानुनहरू के के ल्याउनु पर्नेछ, ती सबै कानुन सुधारको वर्षको रूपमा अभियानकै रूपमा लगेर संशोधनहरू गर्ने भन्ने चाहिँ तयारी अहिले मन्त्रालयको रहेको छ। त्यसमा हामीले एउटा उच्च स्तरीय समिति पनि बनाउने भनेर तयारी गरेका छौँ। अब खास घोषणा गर्ने चाहिँ हामीले साउनको 1 गते घोषणा गर्ने भनेर तयारी गरिराखेका छौँ। त्यही भएर अब विस्तृत कुराहरू चाहिँ साउनको 1 गते नै आउँछ। जे होस्, यहाँहरूले राख्नु भएको चासो चाहिँ हामीले धेरै अध्ययनहरू पनि गरिराखेका छौँ। राष्ट्रिय सभामै पनि त्यो अध्ययन भइसकेको छ, संविधानसँग बाजिने कानुनहरू र संविधान जारी भइसकेपछि आवश्यक पर्ने कानुनहरू पनि के के ल्याउनु पर्ने भनेर यहीँ राष्ट्रिय सभामा अध्ययन भएको प्रतिवेदन पनि छ। त्यस्तै अध्ययनहरू धेरै ठाउँमा भएका छन्। तिनी अध्ययनहरूलाई हेरेर तिनैलाई चाहिँ रेफरेन्स मटेरियलको रूपमा लिएर आगामी वर्षमा चाहिँ कानुनलाई सुधार गरेर लैजाने हाम्रो लक्ष्य छ। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र अर्को चाहिँ हामीले यो डिजिटल कानुनी सेवामा जोड दिनको लागि चाहिँ अहिले मन्त्रालयले integrated legal aid reporting software system लिएर आएको छ। यो मान्यज्यूहरूलाई पक्कै पनि अवगत होला। अहिले कानुन मन्त्रालयले चाहिँ योभन्दा अगाडि नै अभ्यास गरिसकेका रहेछ, तर त्यति प्रभावकारी नभएको। तर मान्यज्यूहरूलाई पनि म यो जानकारी सहित एउटा सूचना पनि दिन चाहन्छु। हाम्रो यो integrated legal aid reporting software सिस्टममा चाहिँ सेवा दिनेले पनि सेवा लिनेले पनि एकै ठाउँमा चाहिनेले मलाई यस्तो यस्तो खालको चाहिँ कानुनी परामर्श चाहियो, सेवा चाहियो भनेर माग्न सकिने र कति कानुन व्यवसायीहरूलाई पनि अब सेवा उहाँहरूले दिइराख्नु भएको हुन्छ, उहाँहरूलाई अब कसैलाई दिन मन लागेको पनि हुनसक्छ, तर कसलाई दिने भन्ने ठ्याक्कै भेटिराखेको हुँदैन। र कति कानुन व्यवसायीले चाहिँ कति निःशुल्क कानुनी सेवा दिइराख्नु भएको हुन्छ, उहाँहरूको रेकर्ड कहीँ पनि हुँदैन, राज्यसँग त्यो रेकर्ड नै छैन। त्यही भएर हामीले यो integrated legal aid reporting software system मार्फत चाहिँ जसले कानुनी सेवा दिनुहुन्छ, त्यो परामर्श दिनुहुन्छ अथवा लिटिगेसनै गरेर सर्भिस पनि दिनुहुन्छ, उहाँहरूले पनि त्यो सफ्टवेयरमा अपडेट गर्न मिल्ने र कानुनी परामर्श लिनेले पनि आवश्यक परेको खण्डमा मलाई यस्तो यस्तो आवश्यक पर्यो भनेर राज्यसँग माग गर्न सकिने यस्तो खालको सिस्टम बनाएको छ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरू मार्फत सरकारले यो सुरुवात गरेको छ भनेर सबै आफूले चिने जानेको मानिसहरूमा यसो समाजमा फैलाइदिनु भन्न पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै जिल्ला कानुनी सहायता अधिकारीले प्रवाह गरेका जुन कानुनी सेवाहरू छन् त्यो सफ्टवेयर सिस्टम मार्फत चाहिँ अहिले मन्त्रालयमा रिपोर्टिङ भइराखेको छ। अहिले जिल्ला कानुनी सहायता अधिकारीहरू जो हुनुहुन्छ उहाँहरूले अहिले दिइराख्नु भएको सर्भिस चाहिँ थोरै, एकदम थोरै सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूले दिइरहनु भएको सर्भिस चाहिँ ठ्याक्कै अब पर्याप्त छैन भन्ने गुनासो पनि छ। हामीले त्यो ऐन संशोधन गरेर आगामी आर्थिक वर्षमा चाहिँ अलि धेरै सङ्ख्यामा यो कानुनी सहायता अधिकारीहरू चाहिँ बढाउने भनेर तयारी पनि गरिराखेका छौँ। जे होस्, अब यो सिस्टमलाई हामीले प्रभावकारी बनाउन सक्यौँ भनेदेखि निजी क्षेत्र, सरकारी क्षेत्र सबै तवरबाट कानुनी सेवा प्रदान गर्ने विषयमा हामी एकै ठाउँमा उभियौँ भनेदेखि चाहिँ मलाई लाग्छ जुन न्यायको हक छ, नागरिकको न्यायको हक, त्यसमा हामीले उपयुक्त नतिजा निकाल्न सक्छौँ होला नागरिकको न्यायको हकको सवालमा। त्यस्तै हामीले चाहिँ अहिले के गरेको छौँ भनेदेखि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा अहिले एउटा वेब पोर्टल हाम्रो मन्त्रालयको वेबसाइटमा गएर त्यहाँ सुझाव दिनुहोस् भन्ने एउटा चाहिँ ठाउँ छ। त्यहाँ गएर क्लिक गरिसकेपछि थ्रु आउट the year वर्षभरि नै तपाईँहरूलाई के के विषयहरू कानुन चाहिँ बनोस् भन्ने लाग्छ, आम नागरिकले पनि त्यहाँ गएर सुझाव दिन सकिने, मान्यज्यूहरूले पनि यस्तो चाहिँ कानुनहरू आयो हुन्थ्यो भनेर सुझावहरू दिन सकिने, त्यसलाई चाहिँ हामीले एउटा रिफरेन्स मटेरियलको रूपमा लिएर अनि त्यसलाई चाहिने अध्ययनहरू गरेर विधेयकहरू चाहिँ प्रस्ताव गर्ने तयारीहरू गरिराखेका छौँ। त्यसमा जति पनि कानुनहरू पुराना छन् भन्ने लागेको खण्डमा अथवा नयाँ कानुन ल्याउनुपर्छ भन्ने लागेको खण्डमा सुझावहरू चाहिँ त्यो पोर्टलबाट पनि दिन सक्नुहुन्छ। अर्को हामीसँग चाहिँ नेपाल ल इन्फर्मेसन सिस्टम आगामी आर्थिक वर्षको मलाई लाग्छ अब असोज कार्तिकभित्रै सकिसक्नु पाए हुन्थ्यो भन्ने टार्गेट छ। आगामी आर्थिक वर्षको मिडतिर चाहिँ मध्यतिर जति पनि प्रदेश, सङ्घ र स्थानीय तहका कानुनहरू छन् ती कानुनहरू आज हामीले कहाँ खोज्ने भनेर यसो हेरिसक्दाखेरि चाहिँ कहीँ पनि भेटिँदैन, एकै ठाउँमा भेटिँदैन। त्यही भएर एकै ठाउँमा राख्नको लागि चाहिँ नेपाल ल इन्फर्मेसन सिस्टम भन्ने एउटा चाहिँ सिस्टम बनाइराखेका छौँ। यसमा चाहिँ स्थानीय तहदेखि प्रदेश र सङ्घ सरकारका सबै कानुनहरू अब एकै प्लेटफर्ममा पाउने गरेर व्यवस्थापन गर्दैछौँ। यो पनि मान्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को चाहिँ मान्य सदस्यले सरकारी मुद्दा व्यवस्थापनलाई प्रभावकारी बनाउन सुझाव दिनुभएको छ। यस सन्दर्भमा मुद्दा दर्तादेखि कार्यान्वयनसम्मको सबै चरणलाई चाहिँ डिजिटल सिस्टम मार्फत ट्र्याकिङ गरेर कार्यान्वयनलाई सहज बनाउन आवश्यक पहल भइरहेको पनि बेहोरा जानकारी गराउन चाहन्छु। यो अवसरमा कानुन मन्त्रालयबाट भइरहेका डिजिटल कानुनी सेवा सम्बन्धी उल्लेखित प्रयासलाई अझ प्रभावकारी बनाउन मान्य सदस्यज्यूहरूबाट थप सुझावहरू मिल्नेछ भन्ने अपेक्षा पनि छ। यी माध्यम र सेवालाई आम नागरिक समक्ष पुर्याउनको लागि यहाँहरूले पनि भूमिका खेल्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछु। त्यस्तै यो प्रगति प्रतिवेदनको कुरा त हामी समय समयमा जवाफ दिने क्रममा र समितिका विभिन्न छलफलहरूमा पनि हामीले भनिराखेका हुन्छौँ, मन्त्रालयमा यस्तो भइराखेको छ, यसरी काम गरिराखेका छौँ भन्ने कुरा हाम्रा अन्तर्क्रियाहरूले बताइ नै हाल्छन्। मुख्य कुरा चाहिँ विधायन ऐन 2081 बमोजिम आउने आर्थिक वर्षमा सरकारले के कानुन बनाउने हो भन्ने विषयमा चाहिँ संसदलाई जानकारी हुँदाखेरि त्यसमा धारणा बनाउनको लागि सरकारवालाहरूसँग छलफल गर्नको लागि पर्याप्त समय मिल्दछ भन्ने मैले विश्वास लिएको छु। यसमा चाहिँ हामीले यही वर्षदेखि नै त्यो सूची दिएर यहाँहरूलाई चाहिँ आगामी आर्थिक वर्षको कानुनको सूची दिएर तयारी गर्नको लागि पनि सहजीकरण गर्न लागेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य सदस्यले नेपाल सरकार मन्त्री परिषदका निर्णय संविधान र कानुन बमोजिम हुनका लागि कानुन मन्त्रालयको नेतृत्वदायी भूमिका हुनुपर्ने भन्ने अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक विषय पनि उठाउनु भएको छ। संवैधानिक सर्वोच्चता, विधिको शासन कायम गर्न नेपाल सरकार प्रतिबद्ध नै छ। यस सन्दर्भमा कानुन मन्त्रालयले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 बमोजिमको जिम्मेवारी अनुरूप आवश्यक समन्वय, सहकार्य र सहजीकरणको कार्य गरिरहेको बेहोरा पनि यहाँ अनुरोध गर्न चाहन्छु। अनि मान्य सदस्यले सङ्क्रमणकालीन न्यायको प्रगतिको विषयमा पनि चासो राख्नु भएको छ। लामो समयदेखि बाँकी रहेको सङ्क्रमणकालीन न्यायका प्रक्रियालाई यथाशीघ्र टुङ्गोमा पुर्याउनको लागि सरकारले उच्च प्राथमिकता दिएर काम गरिरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरू यो सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको लागि आवश्यक बजेट पनि विनियोजन भएको छ। पीडितको परिपूरणको लागि नेपाल सरकारले नियमावली बनाई छुट्टै कोषको स्थापना भएको छ भनेदेखि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नियमावली 2083 र सत्य निरूपण तथा मेलमिलाप आयोग नियमावली 2083 को मस्यौदा तयार गरी नेपाल सरकार मन्त्री परिषदको स्वीकृतिको लागि पेश भएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य सदस्यले सङ्घ, प्रदेश र स्थानीय तहको कानुन निर्माणमा समन्वय र सहकार्यको सम्बन्धमा चासो र सरोकार व्यक्त गर्नुभएको छ। यस सन्दर्भमा कानुन मन्त्रालयबाट प्रदेश र स्थानीय तहबाट बनेका कानुनको अध्ययन गरी सङ्घ, प्रदेश र स्थानीय तह समन्वय र अन्तर्सम्बन्ध ऐन 2077 बमोजिमको राष्ट्रिय समन्वय परिषद समक्ष प्रतिवेदन पेश गर्ने गरेको छ। मन्त्रालयबाट यसअघि दुई पटक त्यस्तो अध्ययन गरेर प्रतिवेदन पेश गरिएको र चालु आर्थिक वर्षमा समेत अध्ययन कार्य सम्पन्न भई प्रतिवेदन तयारीको अन्तिम चरणमा पुगेको बेहोरा अनुरोध गर्न चाहन्छु। उक्त प्रतिवेदनको सुझावको आधारमा तिनै तहबाट बनेका कानुनमा सामञ्जस्य कायम गर्न आवश्यक प्रक्रिया अगाडि बढाइने बेहोरा समेत अनुरोध गर्दछु। अन्त्यमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई सम्माननीय अध्यक्ष महोदय मार्फत पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विनियोजित बजेटको सीमाभित्र रही मन्त्रालयको कार्य सम्पादनलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद। असान्दर्भिक कानुनहरूको खारेजी र संशोधनमा तीव्रता ल्याउनु पर्ने, डिजिटल कानुनी सेवा देशभर प्रभावकारी रूपमा विस्तार गर्नुपर्ने, सरकारी मुद्दा व्यवस्थापन प्रभावकारी बनाउने तथा न्यायाधीशको क्षमता विकास गर्नुपर्ने अनि संसद समक्ष नियमित रूपमा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुपर्ने यो अभ्यास संस्थागत हुँदा राम्रो हुन्छ भन्ने खालको कुराहरू र सङ्घ र प्रदेश र स्थानीय तहको कानुन निर्माणमा समन्वय र सहकार्य गरिनुपर्ने, नेपाल सरकार मन्त्रिपरिषद सँग सम्बन्धित निर्णयहरू चाहिँ संविधान र कानुन बमोजिम हुनका लागि चाहिँ कानुन मन्त्रालयको नेतृत्वदायी भूमिका हुनुपर्ने र सङ्क्रमणकालीन न्याय सम्बन्धी कामलाई सम्मान्य अध्यक्ष महोदय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकमाथिको छलफलमा माननीय खम्बहादुर खातीले सहभागिता जनाउनु भई यस मन्त्रालयको कार्यक्रम तथा बजेटलाई थप प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण सुझाव र चासो राख्नु भएकोले सम्माननीय अध्यक्ष महोदय मार्फत मान्यज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मान्य सदस्यज्यूको सुझाव, चासो तथा सरोकारले मन्त्रालयको लागि विनियोजित कार्यक्रमहरू तथा बजेटलाई थप परिष्कृत र प्रभावकारी बनाउने छ भन्नेमा मेरो विश्वास नै छ। मूलभूत रूपमा मान्यज्यूले उठाउनु भएको विषयवस्तुहरू कानुन सुधारलाई समय सीमाभित्र सम्पन्न गर्नुपर्ने, अनि असान्दर्भिक कानुनहरूको खारेजी र संशोधनमा तीव्रता ल्याउनुपर्ने, डिजिटल कानुनी सेवा देशभर प्रभावकारी रूपमा विस्तार गर्नुपर्ने, सरकारी मुद्दा व्यवस्थापन प्रभावकारी बनाउने तथा न्यायाधीशको क्षमता विकास गर्नुपर्ने, अनि संसद समक्ष नियमित रूपमा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुपर्ने, यो अभ्यास संस्थागत हुँदा राम्रो हुन्छ भन्ने खालको कुराहरू र सङ्घ र प्रदेश र स्थानीय तहको कानुन निर्माणमा समन्वय र सहकार्य गरिनुपर्ने, नेपाल सरकार मन्त्रिपरिषद सँग सम्बन्धित निर्णयहरू चाहिँ संविधान र कानुन बमोजिम हुनका लागि चाहिँ कानुन मन्त्रालयको नेतृत्वदायी भूमिका हुनुपर्ने र सङ्क्रमणकालीन न्याय सम्बन्धी कामलाई प्रभावकारी बनाउनु पर्ने लगायतका विषयवस्तुहरू चाहिँ मान्यज्यूले छलफलको क्रममा उठाउनु भएको छ। मान्य सदस्यले कानुन सुधारको समयसीमा र समयबद्धता सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ।